अब हामी सुरु गरौँ। अब हामी सर्वप्रथम चाहिँ नेपालको आर्थिक सर्वेक्षण 2082/83 भनेको छ। 82/83 को अवस्था हामी हेर्दछौँ र यसमा विश्व आर्थिक वृद्धि सन् 2026मा 3.1% सन् यो विश्वको चाहिँ कति 2026मा विश्वको आर्थिक वृद्धि चाहिँ 3.1% रहने अनुमान छ। र त्यस्तै विश्व उपभोक्ता मुद्रास्फीति चाहिँ सन् 2026मा 6% हुने कुरा उल्लेख गरेको छ। र चालु आर्थिक वर्षमा नेपालको कुरा गर्दा नेपालको कुल ग्रस्त उत्पादन चाहिँ 66 खर्ब 9 करोड रहने अनुमान छ। हाम्रो जिडिपीको आकार कति हुने अनुमान छ? 66 खर्ब 9 अर्ब ए सरी 66 खर्ब 9 करोड रहने अनुमान गरिएको छ। त्यस्तै चालु आर्थिक वर्षमा चालु आर्थिक वर्ष भनेको 82/83 नेपालको आर्थिक वृद्धि दर 3.85%, कति 3.85% रहने अनुमान छ। त्यस्तै चालु आर्थिक वर्षको फागुनसम्म उपभोक्ता मुद्रास्फीति कति रहेको छ? 2.13% हाम्रो मुद्रास्फीति रहेको छ। अब हाम्रो यो दक्षिण एसियाको कुरा गर्दाखेरि सन् 2026मा भुटानको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान छ। उसको 7.5% आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। अब हामी यो कुल ग्रस्त उत्पादनमा, कुल जिडिपीमा चाहिँ नेपाल के अरे विभिन्न क्षेत्रगत योगदानको बारेमा अब हामी अध्ययन गर्नेछौँ। क्षेत्रगत अध्ययनको कुरा के अरे योगदानको कुरा गर्दाखेरि हाम्रो यो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रमा चालु आर्थिक वर्षमा योगदान कुरा गरेको छ र हाम्रो वृद्धि दर कति रह्यो त भन्ने कुरा यसमा छ। अब हाम्रो चालु आर्थिक वर्षमा यो प्राथमिक क्षेत्रको योगदान चाहिँ 24.46% रहेको छ। त्यस्तै द्वितीय क्षेत्रको योगदान 13.73% र तृतीय क्षेत्रको 61.81% रहेको छ। कति रहेको छ? चालु आर्थिक वर्षमा प्राथमिक क्षेत्रको योगदान चाहिँ 24.46 र द्वितीय क्षेत्रको योगदान 13.73, त्यस्तै तृतीय क्षेत्रको योगदान चाहिँ 61.81% रहेको छ। त्यस्तै आर्थिक वृद्धि दरको कुरा गर्दाखेरि आर्थिक वृद्धि दर चाहिँ प्राथमिक क्षेत्रमा वृद्धि दर चाहिँ 1.63% रहने, त्यसपछि द्वितीय क्षेत्रमा चाहिँ 5.77% रहने र तृतीय क्षेत्रमा चाहिँ 4.21 रहने कुरा उल्लेख छ। अब गत आर्थिक वर्षमा को कुरा गरेको छ। गत आर्थिक वर्षमा प्राथमिक क्षेत्रको योगदान चाहिँ 24.96 रहेको थियो। त्यस्तै गरेर द्वितीय क्षेत्रको योगदान 13.25 र तृतीय क्षेत्रको 61.80 रहेको छ। तपाईँले चालु आर्थिक वर्षको लागि अलि ध्यान दिनुहोला, गत आर्थिक वर्षको भन्दा पनि। चालु आर्थिक वर्षमा योगदान कति रह्यो? प्राथमिक क्षेत्रको 24.46, द्वितीय क्षेत्रको योगदान 13.73 र तृतीय क्षेत्रको 61.81% र यिनीहरूको वृद्धि कति हुने कुरा छ त्यो कुरा पढ्नुहोला। अब हाम्रो यो कृषि क्षेत्र छ, यसमा कृषि र गैर कृषि क्षेत्रको योगदानको कुरा गर्दाखेरि चाहिँ कृषि क्षेत्र, गैर कृषि क्षेत्र, कृषि क्षेत्रको 24%, गैर कृषि क्षेत्रको 76% रहने कुरा छ। त्यस्तै गरेर यसमा वृद्धि दर चाहिँ कति? वृद्धि दर चाहिँ 1.5 यो कृषि क्षेत्रको, गैर कृषि क्षेत्रको 4.54% रहने कुरा छ। त्यस्तै गरेर कुल ग्रस्त उत्पादनमा उद्योग क्षेत्रको योगदान चाहिँ यो 14.16%। यसमा चाहिँ तृतीय क्षेत्रको प्लस यो खानी तथा उत्खनन गरेर यसमा चाहिँ यो उद्योग क्षेत्र पर्छ। उद्योग क्षेत्रमा 14.16% रहने कुरा छ। यसमा पनि क्षेत्रगत चाहिँ यसमा अलि विस्तृत रूपमा दिएको छ। यो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, यसको बारेमा सरसर्ती हजुरले हेर्नुहोला। यसमा आफूलाई आवश्यक पर्ने तथ्याङ्कहरू लिन सक्नुहुन्छ। यसलाई पज गरेर मजाले हेर्नुहोला। यो यसमा प्राथमिक क्षेत्र र द्वितीय क्षेत्र, तृतीय क्षेत्रको बारेमा विस्तृत रूपमा दिएको छ। अब हामी प्रति व्यक्ति आयको कुरा गर्छौँ। चालु आर्थिक वर्षमा 82/83मा कति हुनेछ भन्ने कुरा छ। यो प्रति व्यक्ति कुल ग्रास्त उत्पादन, प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ 1513 अमेरिकी डलर हुने। त्यस्तै गरेर प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ यो 1535 अमेरिकी डलर हुने अनुमान छ।
त्यस्तै प्रति व्यक्ति कुल खर्च योग्य आय चाहिँ 2040 रहने अनुमान छ। त्यसै 16औं योजनाको अन्त्यसम्म हाम्रो कति पुर्याउने लक्ष्य छ, हामीले अघि यो जानिसकेका छौँ, पहिला पनि अध्ययन गरिरहेका थियौँ। यो अहिलेको 16औं योजनाको अन्त्यसम्म 3551 अमेरिकी डलर पुर्याउने लक्ष्य छ। दीर्घकालीन सोचमा चाहिँ हाम्रो 12,100 पुर्याउने लक्ष्य छ। यसरी हामी चाहिँ प्रति व्यक्ति आएका कुराहरू गऱ्यौँ। त्यसपछि अब हामी प्रदेशगत रूपमा प्रति व्यक्ति आयको कुरा गर्दा चाहिँ सबैभन्दा बढी प्रति व्यक्ति आय चाहिँ बागमती प्रदेशको रहेको छ, जुन 2644 हो। र सबैभन्दा कम चाहिँ मधेसको रहेको छ। मधेसको जम्मा 934 रहेको छ। प्रदेशगत रूपमा हेर्दाखेरि सबैभन्दा बढी बागमती प्रदेशको 2644 र मधेसको सबैभन्दा कम 934 रहेको छ। यो प्रदेशगत रूपमा हेर्दा अन्य प्रदेशको पनि सबै सरसर्ती हेर्नुहोला, यो प्रदेशका इक्जामहरूमा पनि सोध्न सक्छ, त्यसैले अन्य प्रदेशको पनि यसलाई हेर्न सक्नुहुन्छ। अब यो सङ्घ प्रदेश र स्थानीय तहको सङ्घ प्रदेश स्थानीय तहको एकीकृत वित्तीय विवरणको कुरा गर्दाखेरि आर्थिक वर्ष 81/82 मा तीन तहको सरकारको राजस्व सङ्कलन कुरा गर्दा जम्मा राजस्व सङ्कलन गरेको छ यसले 12 खर्ब 41 अर्ब 70 करोड राजस्व सङ्कलन भएको छ। जसमध्ये यो सङ्घबाट सङ्कलित राजस्वको हिस्सा 92.1 रहेको छ भने प्रदेश र स्थानीय तहबाट 7.9% रहेको छ। यसले चाहिँ हाम्रो यो सङ्घ र प्रदेश तथा स्थानीय तहहरू बिचको राजस्व बाँडफाँड र त्यसबाट प्राप्त गर्ने राजस्व क्षमताका कुराहरू सबै कुराहरू यसबाट हामीले अनुमान लगाउन सकिन्छ। किनकि सङ्घ र प्रदेशले उठाउने राजस्वको उठाएको राजस्वको हिस्सा हेर्दाखेरि राजस्व अत्यन्त बढी सङ्घबाट अत्यन्त बढी उठेको देखिन्छ, जुन 92.1% र 7.9% चाहिँ स्थानीय र प्रदेश सरकारबाट उठेको देखिन्छ। अब त्यस्तै गरी कर राजस्व र गैर कर राजस्वको हिस्साको हेर्दाखेरि कर राजस्वको हिस्सा 87.1% छ भने गैर कर राजस्वको हिस्सा 12.9% रहेको छ। स्वाभाविकैले कर राजस्वको हिस्सा बढी हुन्छ, गैर कर राजस्वको हिस्सा कम नै हुने गर्छ। त्यसैले कर राजस्वको हिस्सा कति 87.1% र गैर कर राजस्वको हिस्सा कति 12.9% रहेको छ। त्यस्तै आर्थिक वर्ष 2081/82 मा अन्तर सरकारी वित्तीय हस्तान्तरणको कुरा हेर्दाखेरि यो अन्तर सरकारी वित्तीय हस्तान्तरणमा हाम्रो यो पछिल्लो समय चाहिँ सशर्त अनुदानको अंश उच्च हुँदै गएको देखिन्छ। यो खासै राम्रो मानिँदैन सशर्त अनुदान र हामीलाई यो चाहिँ विभिन्न लिखित परीक्षाहरूमा यो अनुदानका कुराहरू पनि सोधिरहेको हुन्छ, त्यसमा पनि यो धेरै उपयोगी हुन सक्छ। त्यसैले हेरौँ सशर्त अनुदानको अनुदान हाम्रो कुन कुन हुन्। सशर्त अनुदान, वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान र विशेष गरी यो अनुदानहरू रहेका हुन्छन्। यो सशर्त अनुदानको हिस्सा चाहिँ कति छ? 55.56% रहेको छ। त्यस्तै वित्तीय समानीकरण अनुदानको 38.34 रहेको छ। समपूरकको हिस्सा चाहिँ 3.37%, विशेष अनुदान चाहिँ 2.72% रहेको छ। यसरी हाम्रो वित्तीय हस्तान्तरणको अवस्था देखिन्छ। अब हामी सङ्घीय खर्च र राजस्व संरचनाको कुरा हेर्छौँ। यसमा चाहिँ आर्थिक वर्ष 2081/82 को कुल सङ्घीय खर्चमा चाहिँ यो 81/82 मा हेर्दा चालु खर्च हाम्रो 63.2% देखिन्छ चालु खर्च। त्यसपछि पुँजीगत खर्च यो 14.8 हुनुपर्ने हो, 14.8% पुँजीगत छ। त्यसै वित्तीय व्यवस्थापनमा चाहिँ 22% रहेको छ। यसरी हेर्दा हाम्रो चालु खर्च र वित्तीय व्यवस्थापनमा खर्च बढी छ भने पुँजीगत खर्च हाम्रो कम छ। यसरी हाम्रो यसले चाहिँ हाम्रो खर्चको अवस्था देखाउँछ। यहाँ हाम्रो तलबाट पनि यो तालिकाबाट पनि हेर्न सकिन्छ। तालिकामा हाम्रो चालु खर्च कति छ? चालु खर्च 63.2% र पुँजीगत खर्च 14.8% र वित्तीय व्यवस्था चाहिँ 22% रहेको छ। अब हाम्रो यो राजस्व संरचनाको कुरा गरेको छ। राजस्व संरचना आर्थिक वर्ष 81/82 मा हाम्रो यो राजस्व चाहिँ कुन कुनबाट कति राजस्व उठ्यो भन्ने कुरा हामीले यहाँ चाहिँ हेर्नेछौँ। यसलाई चाहिँ हामीलाई पनि यो राजस्व संरचनाको कुरा पनि यता लिखित पत्रमा काम लाग्ने भएकोले विशेष गरी त्यता चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ।
यो राजस्व संरचनाको बारेमा लेख्नुहोस् भनेर बेलामा बखत आउने गरेको पनि छ। राजस्व संरचना कुरा गर्दा हाम्रो विभिन्न छन् मूल्य, यो मूल्य अभिवृद्धि कर, त्यसपछि गएर आयकर, भन्सार, अन्तशुल्क, अन्य कर र गैर करका कुराहरू छन्। र म सबै यहाँ चाहिँ सबैभन्दा बढी योगदान राजस्वमा सबभन्दा बढी योगदान चाहिँ मूल्य अभिवृद्धि करले गरेको छ, जुन 29% रहेको छ। त्यसपछि आयकर, हामीलाई चाहिँ सबभन्दा बढी कुनले राजस्वमा सबभन्दा बढी योगदान गर्ने कुन हो भन्यो भने मूल्य अभिवृद्धि कर, त्यसपछि आयकर क्रमशः, त्यसपछि भन्सार रहेको छ, भन्सार महसुल, त्यो अन्तशुल्क रहेको छ 14.8%, अन्य कर 0.3%, गैर राजस्वको योगदान 11% रहेको छ। यसरी हाम्रो राजस्व संरचना रहेको छ। यसमा यहाँ टेबलमा पनि दिएको छ, त्यही कुरा नै हो। यसमा चाहिँ मूल्य अभिवृद्धि करको 29%, आयकरको 25.2%, त्यसपछि अन्तशुल्कको 14.8%, भन्सार महसुलको 19.6%, अन्य करको 0.3%, गैर करको 11% यसरी रहेको छ राजस्व संरचना कुरा गर्दा। अब सार्वजनिक ऋण 2082को फागुनसम्ममा हेर्दा हाम्रो सार्वजनिक ऋण चाहिँ कति रहेको छ भन्दाखेरि हाम्रो सरकारको सार्वजनिक ऋण चाहिँ यो 2082 फागुनसम्म 28 खर्ब 78 अर्ब 30 करोड रहेको छ। यो 28 खर्ब 78 अर्ब के अरे 30 करोड, जसमध्ये आन्तरिक ऋणको हिस्सा चाहिँ आन्तरिक ऋणको हिस्सा 13 खर्ब 48 अर्ब 12 करोड रहेको छ। त्यस्तै बाह्य ऋण चाहिँ 15 खर्ब 30 अर्ब 18 करोड रहेको छ। यो आन्तरिक ऋणको हिस्सा चाहिँ आन्तरिक ऋणको 13 खर्ब 48 अर्ब 12 करोड भनेको कुल ऋणको चाहिँ 46.8% हो। 46.8% आन्तरिक ऋणको हिस्सा कति छ? 46.8 छ भने यो बाह्य ऋणको हिस्सा 53.2%। यो 15 खर्ब 30 अर्ब 18 करोड भनेको यो 53.2% हो जुन टोटल ऋणको। अब हाम्रो यो ऋणको अनुपात कति छ त हाम्रो कुल ग्रस्त उत्पादनमा? कुल ग्रस्त उत्पादनको 43.6% चाहिँ हाम्रो के छ? 43.6% सार्वजनिक ऋण रहेको छ। हाम्रो सार्वजनिक ऋणमा आन्तरिक ऋण र बाह्य ऋण हो, जुन आन्तरिक ऋण र बाह्य ऋण कुल जिडिपीको 43.6% रहेको छ। त्यस्तै अब हामी यो सार्वजनिक संस्थानको बारेमा हेर्छौँ सरस्वती। यो सार्वजनिक संस्थान 2082को असारसम्मको डाटा हो यो। सार्वजनिक संस्थानको हाम्रो सङ्ख्या कति छ? 45वटा हाम्रा सार्वजनिक संस्थानहरू रहेका छन्, जसमा पूर्ण सरकारी स्वामित्व भएका 20वटा छन्। त्यसै सरकारको अधिकांश स्वामित्व भएका 25 छन्। 20 र 25 गरेर 45, पूर्ण स्वामित्व भएका 20 र सरकारको अधिकांश स्वामित्व भएका कतिवटा छन्? 25वटा छन्। त्यस्तै गरी नाफामा गएका संस्थानहरू 27, नोक्सानमा रहेका 16वटा, बन्द अवस्थामा कति छन्? बन्द अवस्थामा 2वटा रहेका छन्। यसरी सार्वजनिक संस्थानको कुरा गर्दा सार्वजनिक संस्थानको सङ्ख्या 45वटा, जसमा पूर्ण सरकारी स्वामित्वका 20 र सरकारको अधिकांश स्वामित्वको भएका 25वटा, नाफामा रहेका 27, नोक्सानमा रहेका 16, बन्द अवस्थामा 2वटा रहेका छन्। अब हामीले यो विभिन्न संस्थानहरू छन्, तिनीहरू चाहिँ कुन ऐन अन्तर्गत स्थापना भएका हुन् भन्ने कुरा छ। यो कम्पनी ऐन अन्तर्गत कतिवटा स्थापना भएका छन् भन्ने सोध्यो भने 34वटा छ। संस्थान विशेष ऐन अन्तर्गत संस्थान विशेष ऐन 18, 11 8वटा, सञ्चार संस्थान ऐनबाट एउटा, सहकारी ऐनबाट एउटा, संस्थान ऐन अनुसार एउटा, यसरी रहेको छ। र 2082 असार मसान्त सानो संस्थानमा यो स्वीकृत दरबन्दी कति छ भन्दा 38,285। हाम्रो उसमा यो सार्वजनिक संस्थानतिर कति मान्छेहरू काम गरिरहेका छन् भन्ने यो तथ्याङ्कले पनि देखाउँछ। यो तथ्याङ्कले के गर्छ भन्दाखेरि स्वीकृत दरबन्दी यति छन् भन्ने कार्यरत कर्मचारी चाहिँ 30,382, 30,382 जनाले अहिले काम गरिरहेका छन् भन्ने कुरा यहाँबाट हामी स्पष्ट हुन सक्छौँ। त्यसै 2082 को असारसम्म सार्वजनिक संस्थान नेपाल सरकारको लगानीको कुरा छ। नेपाल सरकारले 82सम्म यो सार्वजनिक संस्थानमा यो 7 खर्ब 98 अर्ब 56 करोड 35 लाख लगानी गरेको छ, जसमा सेयर लगानी र ऋण लगानी गर्छ। सेयर लगानी र ऋण लगानी गर्ने हो। सेयर लगानी गरेको छ 3 खर्ब 70 अर्ब 25 करोड 20 लाख र ऋण लगानी गरेको छ 4 खर्ब 28 अर्ब 31 करोड 15 लाख यसले ऋण लगानी गरेको छ। दुईटै सेयर र ऋण लगानी गरेर नेपाल सरकारले 7 खर्ब 98 अर्ब 98 अर्ब 56 करोड 35 लाख लगानी गरेको देखिन्छ। अब हामी सार्वजनिक संस्थानको वर्गीकरणको कुरा गर्छौँ। सार्वजनिक संस्थानलाई कार्य प्रकृतिका आधारमा 6 भागमा वर्गीकरण गरिएको छ। 6 भागमा वर्गीकरण गरिएको छ। औद्योगिक क्षेत्र अन्तर्गत 10वटा, वित्तीय क्षेत्र अन्तर्गत 10वटा, सेवा क्षेत्र अन्तर्गत 11वटा, सामाजिक क्षेत्रमा 5वटा, जनउपयोगीमा 5वटा, व्यापारिक क्षेत्रमा 4वटा गरेर यसलाई वर्गीकरण गरिएको छ। सार्वजनिक क्षेत्रको वर्गीकरणमा पनि त्यसभित्रका पनि अन्य छन्, त्यसलाई हामीले सरसर्ती छौँ, किनकि यसमा हामीलाई यो त्यस अन्तर्गत जस्तो औद्योगिक क्षेत्र अन्तर्गत कुन पर्छ कुन पर्दैन भन्ने कुराहरू पनि जानकारी राख्नुपर्छ, किनकि यस अन्तर्गतमा सुनि प्रश्न सोध्ने गरेको छ। देखाएको मध्ये कुनमा पर्छ कुनमा पर्दैन जस्ता लगायतका प्रश्नहरू विगतमा सोधेको देखिन्छ। त्यस्तै औद्योगिक क्षेत्र अन्तर्गत पर्ने संस्थामा 10वटा छन्, जसमा दुग्ध विकास संस्थान, त्यसपछि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, हेटौडा सिमेन्ट उद्योग लिमिटेड, जनकपुर चुरोट कारखाना लिमिटेड, नेपाल औषधि लिमिटेड, उदयपुर सिमेन्ट उद्योग limited, Nepal Orient Magnesite private limited, Butwal धागो कारखाना limited, Nepal metal company limited, Daubadi फलाम कारखाना लिमिटेड। यिनीहरूलाई सरसर्ती अलि भिजुअलाइज गर्नुहोला, हेर्नुहोला, 3-4 पटक दोहोऱ्याएपछि लगभग लगभग यो आउँछ। अब अर्को जनउपयोगी क्षेत्रमा चाहिँ नेपाल खानेपानी संस्थान, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, विद्युत उत्पादन कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड रहेको छ जनउपयोगीमा। अब व्यापारिक क्षेत्रमा चाहिँ यो कृषि सामग्री कम्पनी, कृषि सामग्री, त्यसपछि गएर अर्को खाद्य व्यवस्था तथा व्यापार कम्पनी, त्यसपछि नेपाल आयल निगम लिमिटेड, नेपाल वन निगम लिमिटेड, यिनीहरू चाहिँ व्यापारिक क्षेत्रका संस्थानहरू हुन्। त्यस्तै गरेर वित्तीय क्षेत्रमा हाम्रो 10वटा छन्। 10मा एउटा पहिलो छ कृषि विकास ब्याङ्क लिमिटेड, राष्ट्रिय बिमा जीवन बिमा कम्पनी लिमिटेड, राष्ट्रिय बिमा कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, निक्षेप तथा कर्जा सुरक्षण कोष, नेपाल स्टक एक्सचेन्ज लिमिटेड, नागरिक लगानी कोष, hydro electricity investment development company limited, Nepal bank limited, CDS and clearing limited रहेका छन्। अब त्यस्तै अब गरेर सामाजिक क्षेत्रमा सांस्कृतिक संस्थान, गोरखापत्र संस्थान, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सार्वजनिक सेवा प्रसारण नेपाल, राष्ट्रिय आवास कम्पनी लिमिटेड रहेका छन्। त्यस्तै गरेर सेवा क्षेत्र अन्तर्गत चाहिँ सेवा क्षेत्र अन्तर्गत औद्योगिक सेवा क्षेत्रमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, नेपाल पारवाहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड, नेपाल वायु सेवा निगम, national construction company limited, Nepal engineering consultancy सेवा केन्द्र लिमिटेड, नेपाल नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय उत्पादक तथा आर्थिक विकास केन्द्र लिमिटेड, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड, साझा यातायात, नेपाल रेलवे कम्पनी लिमिटेड, विशाल बजार कम्पनी लिमिटेड। यति चाहिँ सेवा क्षेत्रका रहेका छन् संस्थानहरू। अब हामी यहाँ चाहिँ यो उच्च नाफा र घाटामा रहेका संस्थानहरूको कुरा गर्नेछौँ। उच्च नाफा र घाटाको कुरा गर्दाखेरि हाम्रो यो क्रमशः हो। उच्च नाफामा रहेका संस्थानहरूमा नेपाल आयल निगम 1 नम्बरमा, 2 नम्बरमा विद्युत प्राधिकरण, त्यसपछि दूरसञ्चार कम्पनी लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड, निक्षेप तथा कर्जा सुरक्षण कोष रहेको छ। त्यस्तै उच्च नोक्सानमा रहेका नेपाल वायु सेवा निगम, खानेपानी संस्थान, नेपाल दुग्ध विकास संस्थान, हेटौडा सिमेन्ट उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड रहेको छ। त्यस्तै कुन मन्त्रालयमा अन्तर्गत कतिवटा संस्थानहरू पर्छन् भन्ने कुरा छ। हामी यसमा उद्योग तथा वाणिज्यमा सबैभन्दा बढी 14वटा संस्थानहरू पर्छन् उद्योग वाणिज्य आपूर्तिमा। त्यस्तै गरेर दोस्रोमा अर्थमा कति पर्छ, 10वटा संस्थान पर्छन्। पूर्वाधार विकासमा 7वटा, कृषि वन तथा पर्यावरणमा 4वटा, ऊर्जा जलस्रोत तथा सिँचाइमा 3वटा, सूचना तथा सञ्चारमा 3वटा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन 3वटा, शिक्षा तथा खेलकुदमा 1वटा रहेका छन्। त्यस्तै गरेर अब हामी वित्तीय संरचना कुरा गर्नेछौँ। 2082 फागुनसम्म वित्तीय संरचनाको कुरा गर्दाखेरि यो हाम्रो वाणिज्य ब्याङ्कको सङ्ख्या कतिवटा पुगेको छ? वाणिज्य ब्याङ्क 20वटा छन्। त्यस्तै गरी विकास ब्याङ्क चाहिँ 17वटा रहेका छन्। वित्त कम्पनी 17वटा छन्। लघु वित्त 51वटा छन्। त्यस्तै गरेर पूर्वाधार विकास ब्याङ्क चाहिँ 1वटा छन्। त्यसै ब्याङ्क तथा कुल ब्याङ्क तथा वित्तीय संस्था कुरा गर्दा 106वटा देखिन्छ। यसै गरी वित्तीय प्रणालीमा वित्तीय ब्याङ्क तथा वित्तीय संस्था यति भए वित्तीय प्रणालीमा चाहिँ हाम्रो वित्तीय प्रणालीमा त्यसबाहेक 37वटा बिमा कम्पनीहरू, 30,000 भन्दा बढी सहकारी संस्था, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, निक्षेप तथा कर्जा सुरक्षा निगम, म्युचुअल फन्ड लगायतका समेतहरू यसमा यो हाम्रो वित्तीय प्रणालीमा पर्दछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब सहकारी संस्थाको 2082 को फागुनसम्मको कुरा गर्दाखेरि चाहिँ हाम्रो सहकारी संस्था कति छन् भन्दाखेरि हाम्रो 32,325, 32,325वटा, 32,325 सहकारी छन्। यसमा हामीले प्रत्यक्ष रोजगारी पाएका चाहिँ 82,216 जनाले, 82,216 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यस्तै त्यसमा सेयर सदस्य सङ्ख्याको कुरा छ, सेयर पुँजी छ, बचत परिचालनको कुरा छ, अनि कर्जा प्रवाह छ। यसरी हाम्रो सहकारी संस्थाबाट हुने गरेका बचत परिचालन, कर्जा प्रवाह लगायतका कुराहरू छ। यसलाई सरसर्ती हेर्नुहोला, खासै महत्त्वपूर्ण छैन। त्यस्तै यो COPOMIS केसँग सम्बन्धित छ भन्न सक्छ। यो चाहिँ खास गरी सहकारी सम्बन्धी एकीकृत तथ्याङ्कको लागि विकास गरिएको प्रणाली हो। यो यसको फुल फर्म चाहिँ cooperative poverty management information system हो, COPOMS को। यस प्रणालीमा चाहिँ यो 2082 को फागुनसम्ममा 19,903 तीनवटा चाहिँ सहकारी संस्था चाहिँ आबद्ध भइसकेका छन्, COPOMIS मा आबद्ध भएका छन्। अब बाह्य क्षेत्रको कुरा गर्दाखेरि बाह्य क्षेत्र भुक्तानी सन्तुलनको कुरा छ। यसमा कुल वैदेशिक हाम्रो चाहिँ 2082 को फागुनसम्मको कुरा गर्दा यो 14 खर्ब 80 अर्ब, 14 खर्ब 80 अर्ब कति 14 खर्ब 80 अर्ब 36 करोड, 14 खर्ब 80 अर्ब 36 करोड पुगेको छ हाम्रो कुल वैदेशिक व्यापार चाहिँ। अनि गएर यसमा चाहिँ जसमध्ये वस्तु आयात हाम्रो कति छ, वस्तु आयात हामीले आयात कति गरेका छौँ त्यसमध्ये भन्दा 12 खर्ब 89 अर्ब 25 करोड हामीले आयात गरेका छौँ। त्यस्तै निर्यातको हाम्रो एकदमै कम छ, 1 खर्ब 91 अर्ब 11 करोड मात्र हामीले निर्यात गरेका छौँ। हाम्रो जस्तो अर्थतन्त्र, हाम्रो अर्थतन्त्र केमा आधारित छ, आयातमा आधारित हाम्रो अर्थतन्त्र छ। त्यसैले हेर्दा हाम्रो यहाँबाट पनि प्रष्ट हुन्छ, हाम्रो आयातको हिस्सा अत्यन्त बढी छ, निर्यातको हिस्सा एकदम कम देखिन्छ। यसबाट पनि हाम्रो व्यापार घाटा अत्याधिक हुने गरेको छ। यो हाम्रो यहाँ व्यापार कुल वस्तु व्यापार घाटाको कुरा गर्दाखेरि रु 10 खर्ब 98 अर्ब 14 करोड चाहिँ व्यापार घाटा देखिन्छ, 10 खर्ब 98 अर्ब 14 करोड। यो कुल व्यापारमा आयातको अंश हाम्रो कति छ, आयातको अंश 86.7 छ भने निर्यातको अंश चाहिँ 13.3% रहेको छ। त्यस्तै गरेर हाम्रो अब विप्रेषणको कुरा गर्दा यो विप्रेषण चाहिँ हाम्रो 14 खर्ब 49 अर्ब 14 49 70 14 49 70 करोड रहेको छ। हाम्रो कुल विदेशी विनिमय सञ्चित चाहिँ यो 34 13 70 34 खर्ब 13 अर्ब 70 करोड रहेको छ, जुन हाम्रो 18.5 महिनाको लागि आयात धान्न पर्याप्त छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। अब हाम्रो कुरा आयो यो गरिबी निवारण, रोजगारी र सामाजिक सुरक्षाको कुरा छ। यसमा हाम्रो हाल हाम्रो निरपेक्ष गरिबी कति छ भन्दाखेरि 20.27 छ, 20.27%। त्यस्तै बहुआयामिक गरिबीको कुरा गर्दा 17.4%, मानव विकास सूचाङ्क 0.62%, जिनी गुणक हाम्रो 0.3, लैङ्गिक विकास सूचाङ्क 0.885, 0.885 रहेको छ। 16औं योजनाको अन्त्यसम्म हाम्रो 16औं योजना छ, यो 16 अहिले हाल चालु 16औं योजना।
16औं योजनाको निरपेक्ष गरिबी चाहिँ 12%मा झार्ने लक्ष्य छ भने हाम्रो दीर्घकालीन सोचमा निरपेक्ष गरिबीको अन्त्य गर्ने, त्यसपछि बहुआयामी गरिबीलाई 3%मा झार्ने हाम्रो लक्ष्य रहेको छ। यो चार्ट हेर्न सक्छौँ। यो चार्टमा हाम्रो यो मानव विकास सूचाङ्कको अवस्था देखाएको छ। यो मानव विकासको सूचाङ्कको अवस्था हाम्रो बिस्तारै सुधार हुँदै गएको देखिन्छ। सन् 1990मा 0.404 रहेको हाम्रो मानव विकास सूचाङ्क अहिले 2023मा आउँदा 0.622 रहेको देखिएको छ। त्यस्तै गरी अब हामी कृषि, भूमि सुधार र वनको कुरा गर्छौँ। अब यसमा नेपालमा चाहिँ यो कृषि गणनाको सुरुवात विक्रम सम्वत 2018 सालबाट भएको थियो। त्यसपछि यो हरेक 10-10 वर्षमा हुने गर्छ। हरेक 10-10 वर्षमा कृषि गणना हुने गर्छ। विक्रम सम्वत 2078मा भएको गणना हाम्रो चाहिँ सातौँ कृषि गणना थियो। 2078को गणना अनुसार हाम्रो जम्मा परिवार सङ्ख्या कति छ? हाम्रो परिवार सङ्ख्या भनेको 78को गणना अनुसार 66 66 937, 66 66 937 हो। जम्मा परिवार मध्ये, यो जम्मा परिवार 66 66 937 मध्ये हाम्रो परिवारको कति परिवार कृषिमा छ भन्दा 62% परिवार चाहिँ कृषिमा आश्रित छ, के अरे कृषिमा संलग्न छ। त्यो भनेको यो 62% भनेको 41 41 30 7 8 9, 41 30 7 8 9, 41 30 7 8 9 रहेको हो। 2082को फागुनसम्ममा सिँचाइ सुविधाको कुरा गर्दाखेरि हाम्रो कृषियोग्य जमिन हाम्रो कति छ? 35 57 35 57 764 रहेको छ। 35,57,764 रहेको छ। जसमा कृषि योग्य जमिनको यो जमिनमा कति प्रतिशत सिँचाइ पुगेको छ भन्दा कृषि योग्य जमिनको 44.63, 44.63 प्रतिशतमा सिँचाइ पुगेको छ कृषि योग्य जमिनको। र सिँचाइ योग्य जमिनको, हामीले सिँचाइ गर्ने जमिनकोमा चाहिँ सिँचाइ योग्य जमिनको चाहिँ 62.61%मा सिँचाइ सुविधा पुगेको छ। कृषि योग्य जमिनको 44.63 र सिँचाइ योग्य जमिनको चाहिँ 62.61%मा मात्र सिँचाइ सुविधा पुगेको छ। अब हामी यता राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम 2082/83 को कुरा गर्छौँ। यसमा सुपर जोन हाम्रो कति छ? सुपर जोन 21वटा रहेको छ। त्यस्तै जोनको कुरा गर्दा 206वटा, ब्लक 19 के अरे 1699वटा, पकेटको कुरा गर्दा 93 93 रहेको छ। अब हामी चाहिँ यो वन तथा भू संरक्षणको कुरा गर्दाखेरि विश्वमा वनले ढाकेको भूभाग कति छ भन्दा 32% भूभागले वनले ढाकेको छ। विश्वमा कति? 32% भूभाग वनले ढाकेको छ। त्यस्तै विश्वमा औसत प्रति वन चाहिँ हाम्रो 0.5 हेक्टर हो भने नेपालमा पनि प्रति व्यक्ति औसत वन चाहिँ 0.5 हेक्टर नै हो। नेपालमा वनको कुरा गर्दा कुल वन क्षेत्र हाम्रो कति छ? 46.08%। त्यस्तै वन 43 दशमलव, कुल वनमध्ये वनको हिस्सा 43.38 र झाडी तथा बुट्यानको 2.70 गरेर हाम्रो 46.08 कुल वन क्षेत्र रहेको छ। सार्कमा सबभन्दा बढी चाहिँ भुटानको वन रहेको छ। सार्कमा बढी वन चाहिँ भुटानको र कम वन चाहिँ अफगानिस्तानको रहेको छ। सार्कमा सबभन्दा बढी वन भुटान त्यो र कम चाहिँ अफगानिस्तानको रहेको छ। नेपाल कुल संरक्षण क्षेत्र हाम्रो 34,420 वर्ग किलोमिटर रहेको छ, जसको जुन 23.4% हो। कुल क्षेत्रफलको 23.4। हाम्रो कुल संरक्षण क्षेत्र 34,420 वर्ग किलोमिटर हो। त्यसमा 23.4% के हो कुल संरक्षित क्षेत्र रहेको छ। हाल वन्यजन्तुको सङ्ख्या भनेको छ, यो अघि केही समय अगाडिको डाटा हो, नयाँ डाटा अझै अपडेट भएको छैन। बाघको सङ्ख्या हाम्रो 355 रहेको छ, 355, हर्नाको सङ्ख्या 498 र गैँडाको सङ्ख्या 752 र कृष्णसारको सङ्ख्या 507 रहेको छ। अब यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम रहेको छ। आर्थिक वर्ष 66-67बाट चाहिँ के हो भन्दाखेरि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कार्यान्वयन सुरुवात भएको थियो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको विशेष पहलमा भएको मानिन्छ। चुरे क्षेत्रले 37वटा जिल्लालाई छोएको छ। चुरे क्षेत्रले नेपालको कुल भागको 12.78% भूभाग ओगटेको छ। राष्ट्रिय चुरे संरक्षण दिवस हरेक वर्षको असार 2 गते मनाइन्छ र 2083 को कतिौँ दिवस हो? 12औँ दिवस हो। 2082 को नारा चाहिँ चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने रहेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन 2071 असार 2 गते भएको थियो। चुरे पर्वतको अर्को नाम चाहिँ शिवालिक पर्वत हो। त्यस्तै गरी समुद्र सतहदेखि 610 देखि 1872 मिटरको उचाइसम्म भएको पर्वतमाला नै के हो? चुरे हो। चुरे भागको अग्लो भाग चाहिँ कैलालीको गार्बा हो, जुन 1872 मिटर छ। चुरे पर्वतको धेरै भाग कैलाली जिल्लामा पर्छ, कम भाग चाहिँ ललितपुर जिल्लामा पर्छ। सबभन्दा फराकिलो चुरे पर्वत चाहिँ दाङको देउखुरीमा पर्दछ। सबभन्दा कम फराकिलो चुरे पर्वत मकवानपुर जिल्लामा पर्छ भन्ने कुरा रहेको छ। आजलाई हामी यति नै गर्छौँ। हामी अलि भिडियो अलि लामो हुन लाग्यो। हामी आज अरू चाहिँ अर्को भिडियोमा हामीले पढ्नेछौँ। आजलाई हामी यति नै गर्छौँ। यो तयार गर्ने क्रममा कुनै गल्ती त्रुटि भएको भए सकारात्मक फिडब्याकको अपेक्षा गर्दछु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई हामी बिदा हुन्छौँ। हस्त नमस्ते, धन्यवाद सबैलाई। अर्को भिडियोमा भेट्ने नै छौँ।